कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार छ, हार्दिक स्वागत। हामीसँग आज वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत धरान उपमहानगरपालिकामा कार्यरत विभिन्न महाशाखा शाखामा कार्यरत कर्मचारीज्यूहरूको उपस्थिति छ। हाम्रो 5 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रो चाहिँ 1 नम्बर वडाका वडा अध्यक्षज्यू, 18 नम्बर वडाका अध्यक्षज्यू लगायत 8 नम्बर वडाका वडा अध्यक्षज्यू है, को को आउनु भएको छ? उहाँ पनि आउनु भएको थियो। र चाहिँ नि हाम्रो अघिल्तिर हामी देखिरहेका छौँ विभिन्न ब्यानरहरू, मैले यसो हेर्न चाहेँ।
अलिकति हटिदिनु, अलिकति।
अलिकति यता आइदिनु। धरान 18 नम्बर वडाका तपाईँको चाहिँ नि वडा समितिले ब्यानरसहित सहभागिता जनाउनु भएको छ। 2 नम्बर वडाका अध्यक्षज्यू पनि भर्खर आइपुग्नु भएको छ। एकता टोल विकास संस्था टिएलओ धरान कति थियो 11 को पनि उपस्थिति, स्वतन्त्र दिदीबहिनी समूह एसडिबी ग्रुप को पनि उपस्थिति छ भने बरगाछी महिला समूह धरान 8 को पनि उपस्थिति रहेको छ। त्यसै गरी धरान 8 को चाहिँ नि नगर धरान 8 को तपाईँको वडा समिति सबै ब्यानर लिएर आउनुभएको देखिएको छ भने कुबेरता चौक टोल विकास संस्था धरान 11 को पनि ब्यानर सहित उपस्थिति छ र ब्यानर बिना पनि हामी थुप्रै सङ्घ संस्था र टिएलओहरूबाट उपस्थित भएका छौँ। सम्पूर्ण तपाईँको चाहिँ सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई म्यासेज हामीले दिने हो। एक दिन गरेको कार्यक्रमले सधैँभरि सफा रहँदैन, तर म्यासेज दिने हो, होइन? Life is message, message is life भन्छु म चाहिँ। सो भएको कारणले गर्दाखेरि हाम्रो जीवन यस्तो हुनु पर्यो, त्यो जीवनको बारेमा पछि हाम्रो जीवनी पढ्दाखेरि एउटा सन्देश जाओस् क्या आउँदो पुस्तालाई, होइन? त्यो खालको जीवन हामीले जिउनुपर्छ। त्यो त्यस्तो खालको जीवन बनाउनका लागि हाम्रो गतिविधिहरू, हाम्रो क्रियाकलापहरू सफा, स्वच्छ, पारदर्शी, राम्रो, असल, सत्यवादी, होइन, निष्ठापूर्ण हुन जरुरी छ। अब त्यस्तै एउटा चाहिँ नि अभियान धरानमा हामीले चलाइरहेका छौँ, सफा धरान बनाउने, स्वच्छ र हराभरा स्वस्थ धरान बनाउने, हेल्दी सिटीको हामीले चाहिँ नि सर्टिफिकेट त पाइसकेका छौँ, होइन, तपाईँको चाहिँ नि डब्लुएचओबाट। तर त्यो हेल्दी सिटी भनेको के हो भन्ने अझै हामीले चाहिँ नि सबैजनाले बुझिसकेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि सहरलाई सफा राख्नुपर्छ भन्ने हाम्रो अभियान धरान उत्सवको अवसरमा मात्रै नभएर प्रत्येक बिहिबार, होइन, चाहिँ नि म्यासिभ टाइपको चाहिँ नि क्लिनिङ हामीले गरिरहेका छौँ। यहाँहरू सबैजनालाई म साथ सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा हामीले चेतनाले, होइन, काम गरिरहेका छौँ, चेतना छरिरहेका छौँ। साथै हामीले चाहिँ नि अब जरिवाना पनि सुरु गरेका छौँ। यो चेतनाले चेतना चेतना भनेर गीत गाएर मात्रै नहुने रहेछ, मान्छे हामी अटेरी पनि हुँदो रहेछौँ नि। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ, विनम्रताका साथ सम्पूर्ण नगरवासीलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने आफ्नो घरको अगाडि, आफ्नो दोकानको अगाडि, होइन, आफ्नो जग्गाको अगाडि, आफ्नो ग्यारेजको अगाडि अथवा आफूले के थोक त्यहाँनिर सञ्चालन गरेको छ त्यसको अगाडि चाहिँ बाटोमा भएको, होइन, प्लास्टिकको खोलहरूदेखि लिएर सिसा, यस्तै विशेष गरी प्लास्टिकको हुन्छ, पानीको बोतल, चाउचाउको खोल, यस्तै यस्तै घोला गुड्काको खोलहरू छरिएको हुन्छ। त्यसलाई चाहिँ आफैले सङ्कलन गरौँ, होइन। हामीले एक बिघाको मुख भएको घर जग्गा त किनेको छैन होला कसैले धरानमा, त्यत्रो त छैन होला हाम्रो, होइन। कति छ र, होइन, 20 फिट 25 फिट मुख भएको घर त हुन्छ हाम्रो, है। ल धेरैमा धेरै ल 50 फिटको तपाईँको घर भएको मुख भएको घर होला। त्यसको अगाडि यसो एकचोटि बिहान हेर्ने, दिनमा बेलुका हेऱ्यौँ भने त्यहाँ छ भने आफूले टिपेर, होइन, डस्टबिन छ भने डस्टबिन, छैन भने तपाईँको चाहिँ बोरामा व्यवस्थित तरिकाले सङ्कलन गरेर फोहोर मैलाको गाडी जतिखेर आउँछ त्यतिखेर मात्रै, त्यो दिन तर त्यतिखेर मात्रै हामीले निकाल्यौँ भने सकिगयो नि यो सब समस्या। तर हामी चाहिँ केयरलेस भएर र हामी के भन्छौँ भने मैले फालेको होइन भन्छ, जसले फालेको होस् न है। अहिले मैले तलबाट यत्रो चाहिँ नगर प्रमुख हो नि त म त, होइन, पदे हिसाबले मै हो सबैभन्दा ठुलो मान्छे धरानको। त्यो फोहोर मैले फालेको थिएँ त, टिपेँ त मैले, नालीमा गएर सफा गर्ने अहिले, होइन।
मैले फालेको त थिइनँ नि त त्यो, तर जसले फाले पनि मेरो धरानमा, हाम्रो धरानमा होइन, मैले नेतृत्व गरेकोले गर्दा मेरो धरान भन्ने अन्यथा नमान्नु होला, फालेको कारणले गर्दाखेरि मैले टिपिरहेको छु भने तपाईँको घर अगाडि पनि जोसुकैले फालेको होस् न, त्यो फालेर त गइसक्यो, झापा मोरङ त विराटनगर इटरी पुगिसक्यो, तर तपाईँको घर अगाडि त फोहोर लडिरहेछ नि त, त्यति टिप्दा तपाईँको के मानहानि हुने हो र, इज्जत घट्ने हो र, दिनभरि लाग्ने हो र? त्यो एक मिनट लाग्दैन। अनि त्यति पनि हामीले नगर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि हाम्रो पुरै सहर फोहोर देखेको कारणले, सम्झाउँदा सम्झाउँदा वाक्कै दिक्कै लागेको कारणले है अब चाहिँ हामीले फाइन चलाउन थालेका छौँ। मिनिमम 5000 हो होइन, अटेर गऱ्यो भने 1 लाख 2 लाखसम्म हामी फाइन लगाइदिन्छौँ। तिर्दिनँ भन्न पाइँदैन, राज्यले लगाएको कर होइन, राज्यले लगाएको फाइन तिर्दिनँ भन्न पाइँदैन, त्यो झन् बढ्दै जान्छ, बढ्दै जान्छ। तपाईँ जति अटेर गर्नुहुन्छ उति बढ्दै जान्छ है, कर त तिर्नै पर्छ। त्यसले गर्दाखेरि त्यस्तो खालको होइन तपाईँको अवस्था नआओस् भनेर हामीले यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गरिराखेको छौँ। फाइन थुप्रो लगाइसकेँ, 100 जना जतिलाई लगाइदिइसकेँ मैले होइन। कसलाई लगाइयो भन्ने कुरा चाहिँ हामीले अब फ्लास गर्दैनौँ, तर लागिरहेछ। अस्तिको दिन मात्रै एउटा तपाईँको चाहिँ गाडीले बदमासी गरेर है हाम्रो माली दिदीबहिनीहरूको छेउमा पिसाब फेर्ने अरे, नगर प्रहरीले नगर्न भन्दाखेरि तपाईँको चाहिँ है उहीसँग फेरि तेरो जागिर खाइदिन्छु के के भनेको कारणले 30,000 रुपियाँ फाइन गरेर 3 दिन पछाडि हिजो छोडियो गाडी है। त्यो जो कोहीलाई पनि हामी फाइन लगाउन सक्छौँ, सरकार हो, सरकारसँग मुद्दा लड्यौँ केही हुनेवाला छैन, जित्दैन। सरकारसँग मुद्दा लडेर कसैले जित्छ? रेकर्डै छैन है। त्यसले गर्दाखेरि जुत्न नआउनु होला यो विषयहरू लिएर, म त्यो भन्न चाहन्छु। धरान डेको अवसरमा हामीले चाहिँ नै होइन यो एउटा अलिकति राम्रै खालको भन्छु म चाहिँ होइन, राम्रै खालको तपाईँको चाहिँ नि हामीले एनाउन्स पनि गर्नु परिरहेको छ, धरान सुध्रो सफा देखियोस् भन्न खास। यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु है, हामी सबै मिलेर धरानलाई सफा बनाउँ। धरानलाई सफा बनाइयो भने बल्ल पर्यटकहरू आउन मन पराउँछ क्या। मैलै मैला छ भने, तर अस्तिभन्दा धेरै उ भयो, फाइन चलाउन थालेदेखि फाइन नतिराएर रहेछ नभएको, नत्र जहिले आउँदा बर्बाद स्थिति, जहिले आउँदा, अहिले आउँदाखेरि खास त्यस्तो थिएन। तर दुईटा दोकानलाई हामीले आज यहाँ तल आउँदै गर्दा पनि फाइन लगाउँछौँ, फोटो खिचेको होला, अघि नगर प्रहरीलाई मैले भनिसकेको छु यो चिज। र हामी यसरी चाहिँ नि सफा बनाऊ, धरानलाई स्वच्छ बनाऊ र धरान उत्सवको हार्दिक शुभकामना यहाँहरू सम्पूर्णलाई दिन म चाहन्छु। हामी सबै मिलेर व्यवस्था गर्ने हो र गाडीहरूमा पनि डस्टबिन लगाउनका लागि हामीले अनुरोध गरेका छौँ। अब तपाईँको छैन हामीले के गर्छौँ भन्दाखेरि अनुगमन गर्छौँ। हाम्रो कुरा नमान्ने गाडीलाई हामी धरानमा हामी आउन पनि दिँदैनौँ, यो पनि चिज छ फेरि हामी होइन, यो चिजहरू छ। ठाउँ ठाउँमा चेकिङ हुन्छ, डस्टबिन छैन त्यहाँदेखि अब तपाईँको त्यही 10,000देखि मासतिर अब कति होइन फाइन लगाउनु पर्ने हामी लगाइदिइहाल्छौँ। अनि यसरी फाइन लगाइसकेपछि त्यो बजेट पनि बढ्दो रहेछ, खुसी लाग्यो होइन, 1 करोड जति सङ्कलन गर्नुपर्छ यो साल, त्यसो तर नहोस् भन्ने मेरो कामना छ। र यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो 2 नम्बर वडाका अध्यक्षज्यूलाई पनि मैले चाहिँ नि के अरे सम्बोधन गरेँ, अघि छुटेको क्या हो। यसरी चाहिँ नि हामीले राम्रो चाहिँ नि धरानलाई सफा स्वच्छ स्वस्थ बनाऊ। धरान आएपछि चाहिँ फेरि यहीँ रहेछ, हिजो हेर्नु न यहाँ प्लास्टिकको यस्तोहरू चाहिँ नदेखियोस् क्या होइन, यस्तोहरू नदेखियोस्। प्लास्टिक, सिसा र कपडा यसलाई फोहोर भन्छौँ हामी, रुखको पातलाई फोहोर भन्दैन, त्यो प्रकृति हो होइन। तर प्लास्टिक, सिसा र कपडा यो चाहिँ मलाई देख्नै मन पर्दैन, हिजो आज के भनौँ त्यो चिज छ, देख्ने बित्तिकै यसरी टिपिहाल्छु होइन, टिपेर गोजीमा पनि लगाइहाल्छु होइन। खोइ सानो भएँ त म, सानो भएँ, मेरो पद घट्यो त, हाइट घट्यो, अलिक पुड्के भएँ, दुब्लो भएर भएन नि, खोइ त होइन। यसो गरौँ न सबैले, के छ यो चिज हो। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु जो जति हामीसँग सहभागी बन्नुभएको छ र आजको यो सरसफाइ कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। भोलि धरान उत्सवकै अवसरमा हाम्रो फुटबल गेम छ होइन, जनप्रतिनिधि भर्सेस कर्मचारी।
होइन? जित कसको हुन्छ होला? अहिलेदेखि नै एक्साइटेड छ उहाँ। सबैजना आउनु होला। कति बजी हो? बिहान 7 बजे है, रङ्गशाला माथि धरान के अरे 16को स्टेडियममा हाम्रो खतरा फुटबल हुन्छ। पास मिलाउनुहुन्छ होला तपाईँहरूले, म गोल हाल्छु। र यहाँहरू सबैलाई उत्सवको हार्दिक शुभकामना दिन चाहन्छु। Thank you so much, thank you.
Hello आदरणीय सम्पूर्ण महानुभावहरू, हात धुने पानी व्यवस्था गरिएको छ यहाँ नजिकै, यहाँ गइदिनु होला। हात धुने पानी है, यहाँ ग्लोभ्स निकालेर हात धोइदिनु होला।
तपाईँलाई संस्थाको पाले पाले फोटो खिच्नुहुन्छ भने पाले पाले आउनु होला, मिलेर आउनु।
होप धरानको ब्यानर पछाडि रहेछ। होप धरानलाई पनि हार्दिक धन्यवाद छ है, उहाँहरूको दरबार अलवेज हुन्छ। हात धुने ठाउँ यता यता पर छ अरे। त्यो निलो गाडीको ड्राइभर आउनु यहाँ।
हस् सर, मेरो त भिडियो हो।